यो साधारण सभा, आजको साधारण सभा वैधानिक प्रक्रिया पुर्याउनका निमित्त र विधान अनुसार कार्ययोजना अनुसार आज पास भएको विधान र कार्ययोजना अनुसारको समिति निर्माण गर्नका निमित्त र दर्ता प्रक्रियाको आजको एउटा खुट्किलो हो। त्यसकारण यो वन दर्ता हुनेमा अब कहीँ कतै शङ्का छ जस्तो मलाई लाग्दैन। तर पनि तपाईहरू सशङ्कित हुनु स्वाभाविक हो, किनभने पटक पटक यो वन दर्ताका निमित्त धेरै पटक प्रयास गरेको अवस्था छ। त्यसका विषयमा योभन्दा अघिल्लो चोटिका दुई तीनवटा साधारण सभामा हामीले हिसाब किताबका बारेमा विस्तृत छलफल गरेका छौँ। हामीले हिसाब किताबका बारेमा हामीले हेरेका छौँ र योभन्दा अगाडिका सबै विषयहरू टुङ्गाइसकेका पनि छौँ। मात्रै कुरा के हो भने अब यो वनलाई कसरी दर्ता गर्ने, दर्ता गर्दा लाग्ने पैसाको जो कसरी गर्ने। अघिल्लो समितिले यो समितिलाई 8-9 हजार रुपियाँ उल्टो तिर्नुपर्ने हिसाब देखाएर गएको अवस्था हो। भनेपछि अहिले तपाईँहरूसँग पैसा छैन, नयाँ सदस्यसँग उठेको 40-50 हजार पैसाले हुँदैन, वन दर्ता गर्नलाई 3-4 लाख रुपियाँ खर्च हुने अवस्था छ। त्यसो भएका हुनाले त्यो कसरी गर्ने भन्ने एउटा चिन्ता होला। अघि गाउँपालिकाको अध्यक्षज्यूले तपाईँहरूलाई हामी वन दर्ता गर्नका लागि आर्थिक सहयोग गर्छौँ भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसको विशेष पहल कदमी चाहिँ वडा अध्यक्षज्यूले गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अघि हाम्रो टेक सरले हामीमाझ प्रस्तुत गर्नुभएको विधान र 5 वर्षसम्मको कार्ययोजना तपाईँ हामीले समग्र रूपमा बुझ्यौँ र तपाईँ हामीले यसलाई पास गरेका छौँ। हामीले ताली पड्काएर पास गरेका छौँ र यही कार्ययोजना र विधानका आधारमा रहेर अब यो वन सञ्चालन हुनेछ। र अलिकति म के कुरा गर्न चाहन्छु भने मनमा आज पनि कहीँ कतै तितो छ भने दुई तीनचोटि हामीले पोखिसक्यौँ। सबै हुबहु उपभोक्ताहरू यहाँ उपस्थित भएर हामीले दुई तीनचोटि अन्तर्क्रिया गरिसकेका छौँ। आज पनि एकजना उपभोक्ता मित्रको भाषणको क्रममा उहाँले पनि भन्नुभयो, हिजो यो कार्य भएका थिए, झकझक्याउनु भयो, त्यो स्वाभाविक हो, शङ्का पनि गर्नुभयो, त्यो पनि स्वाभाविक हो। त्यसकारण म कार्य समितिलाई आग्रह गर्न चाहन्छु, कार्य समिति अझ पारदर्शी बन्नका लागि कोसिस गरिरहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एज अ सल्लाहकारका रूपमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो कार्य समितिको सल्लाहकारका रूपमा यो कार्य समितिले कुनै पनि त्यस्तो काम गर्ने छैन जो कुरा तपाईँ उपभोक्ताहरूसँग जानकारी नभएर त्यस्तो कुनै पनि काम गर्ने छैन, गर्नु पनि हुन्न। यदि कहीँ कतै हामीले केही काम गर्नुपर्ने अवस्था सिर्जना भयो भने पनि त्यसको जानकारी उपभोक्तालाई हुन्छ। अहिलेसम्म गरिरहेको अवस्था देखिएको छ। अब रह्यो अघि तालको कुरा आएको छ, विशेष गरी म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, म यो कार्य समितिलाई आग्रह गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण उपभोक्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, जगन्नाथ आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूले एउटा तपाईँहरूका माझमा स्पेसल रिक्वेस्ट गरेर जानुभएको छ, अनुरोध गरेर जानुभएको छ, जगन्नाथ आधारभूत प्रावि सञ्चालन गर्न हामीसँग आर्थिक स्रोत छैन, त्यसकारण आर्थिक स्रोतका लागि यो हाम्रो भएको उठा ताल त्यो जगन्नाथ प्राविको मातहतमा रहने गरी अर्थात् जगन्नाथ प्राविले सञ्चालन गर्ने गरी हामीलाई दिन आग्रह गरेर जानुभएको छ। यो विषयमा तपाईँहरू कसैले केही बोल्नु पनि भएको छैन। तपाईँले सुनिरहनु भएको छ? हेलो हेलो, यता सुन्नु पर्यो, सुन्नुहोस् त, मैले कति गम्भीर कुरा उठाएँ, सुन्नुभयो? यो जुन ताल छ नि, त्यो ताल चाहिँ यो वनबाट, वनको त संरक्षण वनकै रहने भयो, त्यसको तालको संरक्षण गर्ने, ठेक्का दिने, त्यहाँबाट आएको आम्दानी स्कुलले हामीलाई चाहियो, तपाईँहरूलाई दिनु पर्यो भनेर उहाँले आग्रह गरेको तपाईँले सुन्नुभयो? तपाईँहरूले केही पनि भन्नु भएन त, अब के हुन्छ? यस्तो गम्भीर कुरामा तपाईँहरू बोल्नु नै हुन्न। अनि भोलि भन्नुहुन्छ वीरबहादुरले गर्यो, भोलि भन्नुहुन्छ फलाना बहादुर समितिको मान्छेले गर्यो, अनि चोकमा तपाईँहरूले धारे हात हान्नुहुन्छ। पाइन्छ? तपाईँहरू बोल्दाखेरि नबोल्ने, निर्णय गर्दाखेरि तपाईँहरू नगर्ने, अझ फेरि उही त्यो के अरे 800 र 500 रुपियाँ उठाएको कुरा चारचोटि भनिसक्यौँ त, चारचोटि हामीले हिसाब किताब देखाएको छैन। फेरि तपाईँ के भन्छ, त्यो बिरुले खायो, बिरुले खायो। र एउटा मान्छेलाई कति बलिको पोको बनाउनुहुन्छ तपाईँहरू? त्यसकारण यस्ता गम्भीर विषयमा तपाईँहरूले बोल्नुपर्छ, तपाईँहरूले सोच्नुपर्छ। अघि एउटा भाइले उठाउनु भयो, वीरबहादुरजीले पटक पटक भनिरहेछ, उटा तालको अहिलेसम्म 4 वर्ष कि 5 वर्षसम्मको तपाईँको त्यो उटा ताल भाडामा लाए बापतको पैसा तिर्नुपर्ने पैसा उहाँसँग छ भनिरहनु भएको छ त। त्यो पैसा कसरी खर्च गर्ने, त्यो पैसाको हिसाब किताब कसरी राख्ने, त्यो कहिले आउने, त्यो मध्येको 50% रकम स्कुललाई जाने कि नजाने, त्यो कुरा तपाईँहरूले गर्नुपर्ने होइन। अनि यहाँ चाहिँ गर्नुहुन्न, अलि पछि जानुभयो भने फेरि ए तालको पैसाको हिसाब किताबै छैन भन्नुहुन्छ तपाईँहरू। त्यस्तो नगर, त्यसले समाजमा विग्रह ल्याउँछ, समाजमा फाटो ल्याउँछ। समाजलाई त हामीले एकबद्ध रूपमा राख्ने हो, गल्ती भए पनि यही भन्ने हो, राम्रो गरेको छ भने यही स्याबास दिने हो, स्याबासी दिने हो। ऊ पनि मान्छे उहाँ केही गर्छु भनेर अगाडि बढेको कार्य समितिलाई गलत गर्यो भने तिमीहरू नगर भनेर सम्झाउने हो, राम्रो गरेको छ भने तिमीहरूले स्याबास भन्ने हो। तपाईँ हामी सबैले स्याबास भन्यौँ, तिमीहरू राम्रो काम गर भन्यौँ भने भोलि पर्सि अझ राम्रो काम हुन्छ। हामी प्रशंसा गर्न पनि सिक्नुपर्छ। त्यसकारण मेरो आग्रह छ अध्यक्षज्यू, यो विषय पनि तपाईँले यो तालको विषयलाई पनि जगन्नाथलाई संरक्षण गर्न दिने हो कि उटाताललाई तपाईँको हाम्रै उसभित्र राखेर त्यहाँको आम्दानीको अघि हाम्रो कार्ययोजनामा भए जस्तो 35% गरिबी निवारण, 25% तपाईँको यो वनलाई चाहिँ वृक्षारोपणदेखिको ऊ कति भयो, 35 र 25 60%, 15% प्रशासनिक खर्च, 25% भित्र तपाईँले हाम्रो वनको आम्दानीको 25% मध्येबाट त्यो 25% मध्येबाट यहाँको स्कुलहरू, जगन्नाथ होला, अर्को स्कुल छ कि हाम्रो उपभोक्ता क्षेत्रभित्र, अर्को तपाईँको कुनै बाल क्लब छ कि के क्लब, तिनीहरूलाई विभाजन गरेर दिने हो कि त्यो तालको सम्पूर्ण उता उता दिने हो, त्यो कुराहरू तपाईँहरूले डिसिसन गर्नु होला। होइन भने फेरि भोलि अर्को विवाद सिर्जना हुन्छ। र योभन्दा अगाडिको तालमा रहेको पैसा जति छ त्यसको पनि तपाईँको के अरे जानकारी गराएर त्यो अहिलेको वन जुन दर्ता प्रक्रिया छ त्यो प्रक्रियामा पनि त्यही आम्दानीलाई हामीले खर्च गर्ने हो। बाँकी रहेको रकम आदरणीय वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँको पहलमा अध्यक्षज्यूले आएको के अरे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो कुरा तपाईँहरूले चाहिँ म्यानेज गरेर यसलाई सम्पन्न गर्नुपर्छ। किनभने हिजो चुनावका बेला पनि वडा अध्यक्षज्यूको प्रतिबद्धता थियो यो वन दर्ता गर्ने भन्ने कुरा, हिजो त चुनावको बेलामा गाउँपालिकाको अध्यक्षको पनि प्रतिबद्धता थियो यस्ता वनहरू दर्ता गर्ने भन्ने कुरा, स्वयं हामीले पनि तपाईँहरूको घरमा गएर बोलेका छौँ। त्यसकारण यो दर्ता गर्ने भनेको हामी सबैको प्रतिष्ठाको विषय बनेको छ। त्यसकारण हामीले यसलाई त दर्ता गर्नै पर्छ। यदि त्यो दर्ताका निमित्त अपुग व्यक्तिगत रूपमा मैले केही गर्नु पर्यो भने म पनि तयार भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धेरै लामो कुरा नभनिकन यो साधारण सभाको सफलताको कामना गर्दछु। विशेष गरी टेकबहादुर थापा सर र वनका कर्मचारी साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिले द्रुत गतिमा यो वन दर्ता गर्नका निमित्त तपाईँहरूले जुन सपोर्ट गरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अहिले बनेको जुन कार्य समिति छ यो कार्य समितिलाई सफलताको कामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको पछाडि सदा सदा सर्वदा म रहने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।